दर्शकवृन्द, हामी यति बेला लक्ष्मी हलबाट जोडिएका छौँ। तपाईँले देख्नु भएको छ यो पोस्टर म यस्तो गीत गाउँछु 2 आजबाट देशैभर प्रदर्शन हुँदैछ।
भिडभाडमा बचाउने नै मलाई पलले थियो र सत्यको जित हुन्छ होला। आज नराम्रो मान्छेहरूले खेदो खनिरह होला, के के भइरह होला, तर एक न एक दिन चाहिँ पल आउँछ।
हाम्रो साथीहरू हुनुहुन्छ फिल्म हेर्नका लागि यहाँनिर आइसक्नु भएको छ। धेरै भिड छ। तपाईँले देख्न दर्शकवृन्द,
राम्रो लाग्यो फिल्म। म त धेरै रोएँ, रुमाल पनि हातमै छ, बहुत राम्रो लाग्यो, मन पर्यो।
हजुर रुनुभयो? किन रुनुभयो? पल दाईको रियल लाइफमा पनि कतै कतै मेल खाएको जस्तो लाग्यो।
मेल खाएको तर एकदम राम्रो छ, सुपर डुपर हिट हुनुपर्छ यो फिल्म भन्न चाहन्छु म।
अरूलाई पनि हेर्न आह्वान गर्नुहुन्छ है?
अरूलाई पनि हेर्न इन्सपायर गर्न चाहन्छु म।
त्यो स्टोरीहरू हेर्दाखेरि लास्टमा।
स्टोरीमा चाहिँ तपाईँ भावनामा डुब्नुभयो। तर समीक्षाका अनुसार किटानी जाहेरी भइसकेको छ, अब उहाँले साँच्चीकै गल्ती गरिसक्नुभयो भन्ने प्रुफ पनि भइसक्यो।
होइन, एउटा यस्तो छ, गल्ती गरेपछि सजाय भोग्नुपर्छ है।
हजुर।
तर त्यसरी षड्यन्त्र, जतिजनाले षड्यन्त्र गरेर पल दाईलाई फसाइएको छ र पल दाई सँगसँगै अरू पनि फस्नुपर्छ भन्ने चाहिँ यो हाम्रो धारणा हो, हाम्रो विचार हो।
हजुर।
तर त्यस्तो प्रहरीको फन्दामा लग्नेलाई भेटायो भने काटिदिने हो।
हजुर।
पल दाइलाई यदि केही भयो भने होइन काटिदिने हो।
हजुर। तर सडकमा जानुहुन्छ त्यसो भए है, पललाई के हुँदा बित्तिकै।
जाने हो, मजाले जाने हो। पल दाइलाई केही भयो भने सडकमै जाने हो।
दर्शक वृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। आजबाट म यस्तो गीत गाउँछु 2 देशैभर प्रदर्शन भएको छ। हामी पनि सुर्खेतबाट यहाँहरू समक्ष जोडिरहेका छौँ। दर्शकवृन्द, यस भिडियोमा हामी फिल्मको रिभ्यू लिनेछौँ। कस्तो लाग्यो त साँच्चीकै अडियन्सलाई? पल शाहलाई हलमा कतिको मिस गर्नुभयो त? यति बेला पल शाहलाई प्रहरीले नियन्त्रणमा लिनका लागि खोजिरहेको अवस्था छ। यस विषयमा कुराकानी गर्नेछौँ र हामीले पनि समग्रमा फिल्म हेऱ्यौँ। फिल्मको अधिकांश पार्ट उहाँको रियल लाइफसँग मिलेको छ, यो संजोग मिलेको छ। साँच्चीकै पललाई मैले पर्सनली रूपमा पनि धेरै मिस गरेँ। उहाँ साँच्चीकै समस्यामा हुनुहुन्छ यति बेला र पललाई फसाउनका लागि षड्यन्त्र पनि ठुलै बुनिएको छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग अधिकांश व्यक्तित्वहरूले रिभ्यू दिनुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सुर्खेतमा पनि यति धेरै दर्शक उल्लासमय सहभागिताका साथ फिल्म प्रदर्शन भयो। यो सबैलाई जानकारी स्वरूप हामीले यो भिडियो तयार गर्दैछौँ। भिडियोलाई पल शाहको हौसला स्वरूप व्यापक सेयर गरिदिनु होला यो भन्न चाहन्छु। र आउनुहोस्, फिल्म कस्तो लाग्यो त रिभ्यू हेरौँ। Thank you. Okay दर्शकवृन्द, हामी रिभ्यू लिँदैछौँ। हजुरलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो? राम्रो छ? के भन्न चाहनुहुन्छ? ओके, के कस्तो लाग्यो हजुरहरूलाई फिल्म? राम्रो छ? हजुरलाई कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ, अरूलाई पनि अब हेर्न आउनु होला भन्न चाहन्छु।
हजुर, कस्तो लाग्यो त साँच्चीकै अडियन्सलाई? पल शाहलाई हलमा कतिको मिस गर्नुभयो त? यति बेला पल शाहलाई प्रहरीले नियन्त्रणमा लिनका लागि खोजिरहेको अवस्था छ। यस विषयमा कुराकानी गर्नेछौँ र हामीले पनि समग्रमा फिल्म हेऱ्यौँ। फिल्मको अधिकांश पार्ट उहाँको रियल लाइफसँग मिलेको छ, यो संजोग मिलेको छ। साँच्चीकै पललाई मैले पर्सनली रूपमा पनि धेरै मिस गरेँ। उहाँ साँच्चीकै समस्यामा हुनुहुन्छ यति बेला र पललाई फसाउनका लागि षड्यन्त्र पनि ठुलै बुनिएको छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग अधिकांश व्यक्तित्वहरूले रिभ्यू दिनुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सुर्खेतमा पनि यति धेरै दर्शक उल्लासमय सहभागिताका साथ फिल्म प्रदर्शन भयो। यो सबैलाई जानकारी स्वरूप हामीले यो भिडियो तयार गर्दैछौँ। भिडियोलाई पल शाहको हौसला स्वरूप व्यापक सेयर गरिदिनु होला यो भन्न चाहन्छु। र आउनुहोस्, फिल्म कस्तो लाग्यो त रिभ्यू हेरौँ। Thank you. Okay, कस्तो लाग्यो?
एकदम दामी
दामी लाग्यो है? कस्तो लाग्यो? कस्तो लाग्यो? ओके, कस्तो लाग्यो हजुरलाई? राम्रो छ? ओके, कस्तो लाग्यो? ओके दर्शकवृन्द, हामी लक्ष्मी हलमा छौँ। यति धेरै भिड छ। रेशमजी, हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई, धन्यवाद।
फिल्म हेर्नुभयो,
हजुर हेरियो
कस्तो लाग्यो समग्रमा?
फिल्म त एकदम राम्रो, जति मैले एक्सपेक्टेसन गरेर आएको थिएँ त्योभन्दा राम्रो रहेछ।
हजुर
एकदम खुसी लाग्यो मलाई हेर्दाखेरि।
हजुर।
इन्जोय गर्नुभयो?
एकदम रमाइलो भयो। र यसमा चाहिँ के रहेछ भनेपछि यो जुन हाम्रो अहिले पौल दाईको रियल स्टोरीमा चलिरहेको छ र त्यो र रियल लाइफमा र यो मुभीमा चाहिँ 60% केमिस्ट्रीहरू मिलेको छ होइन।
हजुर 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 हजुर।
कृपया यदि हेर्नु भएको छैन भने चाहिँ सबैजनाले हेर्नु होला, एकदम राम्रो छ। रियल लाइफमा र यो हाम्रो मुभीको लाइफमा चाहिँ उसको केमिस्ट्रीहरू मिलेको छ, सबैजनाले हेरिदिनु होला। मलाई त एकदम राम्रो लाग्यो, हाम्रो साथीहरूलाई पनि धेरै मन पर्यो।
यो केमिस्ट्रीको कुरा छ नि, यो केमिस्ट्री कसरी मिल्यो होला, कसरी कस्तो लाग्छ तपाईँलाई?
यसो छ, अब अहिले अब पौल दाईको कुराहरू अहिले जुन अहिले न्युजमा निक्लिरहेको छ, अब पौल दाईलाई फसाउनको लागि धेरै षड्यन्त्रहरू गरिरहेको छ होइन।
हजुर हजुर हजुर
अनि जस्तो अब यहाँ अहिले हामीले मुभीमा देख्न सक्छौँ कतिपय कुराहरू त्यहाँको र रियल लाइफको र मुभीमा चाहिँ मिलेको देखिन्छ है।
हजुर हजुर
60% चाहिँ मलाई मिलेको लाग्यो रियल लाइफमा र
हजुर। अब रियल लाइफको कुरा गरौँ अलिकति पलजीको।
हजुर
पलजी यति बेला साँच्चीकै समस्यामा हुनुहुन्छ, उहाँलाई जति बेला पनि प्रहरीले नियन्त्रणमा लिन सक्छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हो। यसमा चाहिँ मैले के भन्छु भनेपछि यो चाहिँ हाम्रो पौल दाईलाई फसाउनको लागि चाहिँ ठुलो षड्यन्त्र धेरै पहिलादेखि नै रचिसकेको रहेछ है।
हजुर हजुर
अनि अहिले चाहिँ अब पौल दाईले अब थाहा पाइसकेपछि अब उहाँ चाहिँ कस्तो कन्डिसनमा फस्नु भएको छ, न उम्किन सक्नुहुन्छ न तल जान सक्नुहुन्छ।
हजुर। साँच्चीकै उहाँ अहिले लास्टमा प्रहरीले नियन्त्रणमा लियो, त्यसरी नै रियल लाइफमा पनि लिन सक्छ, यो एउटा केमिस्ट्री मिलेको छ, के भन्नुहुन्छ यो विषयमा?
यदि पौल दाई यदि सत्य हुनुहुन्छ भने पक्कै पनि पौल दाईको नै जित हुन्छ।
हजुर हजुर
जस हाम्रो मुभीमा उसलाई पुलिसले लगे तापनि रियल लाइफमा चाहिँ यदि पौल दाईले गल्ती गर्नुभएको छैन भने पक्कै पनि पौल दाईको जित हुनेछ।
हजुर। तर समीक्षाका अनुसार किटानी जारी भइसकेको छ, अब उहाँले साँच्चीकै गल्ती गरिसक्नुभयो भन्ने प्रुफ पनि भइसक्यो।
होइन, एउटा यस्तो छ, गल्ती गरेपछि सजाय भोग्नुपर्छ है।
हजुर
तर त्यसरी षड्यन्त्र जतिजनाले षड्यन्त्र गरेर पौल दाईलाई फसाइएको छ र पौल दाई सँगसँगै अरू पनि फस्नुपर्छ भन्ने चाहिँ यो हाम्रो धारणा हो, हाम्रो विचार हो।
हजुर
अनि यदि पौल दाई फस्नुभयो भने चाहिँ सबैजना फस्नुपर्छ। जतिजनाले पौल दाईलाई फसाउन षड्यन्त्र गर्नुभएको छ उनीहरूलाई पनि एउटा कानुन लाग्नुपर्छ। यदि साँच्चीकै कानुन छ हाम्रो नेपालमा भनेपछि पक्कै पनि जति हाम्रो पौल दाईलाई फसाउनको लागि जतिजना लाग्नु भएको छ उहाँहरू सँगसँगै पनि सजाय भोग्नुपर्छ, सजाय पाउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
हजुर। अलिकति नि रेशमजी, जस्तै नाबालिगसँग प्रेम गर्न नै नमिल्ने हो, नाबालिगले चाहेपछि जति बेला पनि फसाइदिन सक्ने रहेछन् नि नेपालको कानुनको विषयमा।
अनि मलाई कस्तो लाग्छ भनेपछि यो केस
जस्तै मानव एउटा इक्जाम्पल दिन चाहेँ मैले, जस्तै नाबालिगसँग प्रेम सम्बन्ध भयो र रिलेसनसिपमा ऊ आफैले प्रस्ताव गरी, अहिलेको यो समयमा उसले नै प्रेम प्रस्ताव गरेका इक्जाम्पलहरू नि हुन्छन्।
हजुर हो,
उसले प्रेम प्रस्ताव गरेर मानौ कुनै केटाले अस्वीकार गर्यो भने उसले त मलाई अस्वीकार गर्यो भन्ने रिसले मुद्दा हालेपछि लाग्दो रहेछ नि, ऊ फस्ने त यत्तिकै पनि फस्ने देखियो नि। यस विषयमा के भन्नुहुन्छ?
मलाई कस्तो लाग्छ भनेपछि उहाँ यो एक वर्ष पहिले नै कि लगभग 6-7 महिना समथिङ कतिको अगाडि धेरै पहिलाको नै केस रहेछ यो है।
हजुर हजुर
अब उहाँहरूको जे भयो, जे घटना भयो यो चाहिँ मिलोमतोमै भएको हो है।
हजुर
अनि उहाँहरूले सहमतिमै जे गर्नुभयो सायद मलाई जहाँसम्म लाग्छ सहमतिमै गर्नुभयो। र अहिले चाहिँ पौल दाईसँग कुरा नमिल्दाखेरि त्यसरी मान्छेको बेइज्जत गर्नु चाहिँ भएन है।
हजुर
एउटा उसले जे गर्नुपर्ने थियो यदि त्यही कुरा उहाँले पहिल्यै गरिदिएको भइदिए सायद अहिलेसम्म यो सबै कुराहरू सोल्भ भइसक्थ्यो। अहिले यति बेलामा अहिले म यस्तो गीत गाउँछु भन्दाखेरि पौल दाई हुनुहुन्न, पौल दाई यो पुग्नु पर्ने ठाउँमा हुनुहुन्न है।
हजुर। कतिको मिस गर्नुभयो हलमा पल दाईलाई?
मैले प्रत्येक झलकमा पौल दाईलाई चाहिँ मैले एकदम धेरै मिस गरेको छु होइन। यदि पौल शाह दाई भइदिएको भइदिए सायद धेरै राम्रो हुन्थ्यो होला, अझै दर्शकहरू अझै धेरै आउनुहुन्थ्यो होला जस्तो मलाई चाहिँ त्यो महसुस हुन्छ। र मुभी एकदम राम्रो बनेको छ, धेरै खुसी लाग्यो हेरेर।
सबैलाई हेरिदिन अनुरोध गर्नुहुन्छ।
हजुर एकदम खुसी लाग्यो।
Thank you
जतिजनाले हेर्नु भएको छैन आएर चाहिँ हाम्रो म यस्तो गीत गाउँछु 2 सम्पूर्णले हेरिदिनु होला।
Lakshmi,
र जस पौल दाईलाई चाहिँ पक्कै पनि यदि पौल दाई राइट हुनुहुन्छ भने चाहिँ पक्कै पनि न्याय मिल्नेछ र हामी सम्पूर्ण जनता हाम्रो पौल दाईको साथमा छौँ। Thank you.
thank you, thank you so much हजुरलाई, thank you.
हस्, thank you.
तपाईँले देख्न सक्नुहुन्छ सबै फिल्म हेरेर निस्किनु भएको यहाँबाट। कस्तो लाग्यो बब्बाल? हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो? राम्रो छ? हजुरलाई कस्तो लाग्यो? बब्बाल लाग्यो? ओके। हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो।
राम्रो लाग्यो। के भन्न चाहनुहुन्छ
के भन्ने,
उहाँको?
दर्शकहरू पनि एकपटक हेर्नुहोस् होइन यो फिल्म, एकदम लभ स्टोरी।
हजुर,
त्यसपछि अनि।
कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो? राम्रो? गजब छ? कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ? पल दाईको रियल लाइफमा पनि कतै कतै मेल खाएको जस्तो लाग्यो?
मेल खाछ तर एकदम राम्रो छ, सुपर डुपर हिट हुनुपर्छ यो फिल्म भन्न चाहन्छु म।
अरूलाई पनि हेर्न आह्वान गर्नुहुन्छ है?
अरूलाई पनि हेर्न इन्सपायर गर्न चाहन्छु म। एकदम राम्रो।
Okay, thank you, thank you.
Welcome.
फिल्म चाहिँ एकदम राम्रो छ। मैले त नेपाली फिल्म खासै हेर्दैन, तर यो चाहिँ बहुत राम्रो लाग्यो है मलाई।
राम्रो छ? राम्रो लाग्यो।
अहिलेसम्म हेरेमध्ये नाइना मन्नु लभ वान चाहिँ राम्रो लाग्थ्यो, त्यसपछि यसको स्टोरी चाहिँ एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
म चाहिँ
पलजीको कतै कतै रियल जिन्दगीमा मिले जस्तो लाग्यो हजुरहरूलाई?
मिले जस्तो त छ, तर त्यो चाहिँ गलत छ एकदम, हो कि नै?
हजुर।
दर्शकहरूले जुन सोचिरहनु भएको छ नि उहाँप्रति, त्यो एकदम भ्रामक मात्रै छ होइन।
हजुर,
फिल्म चाहिँ एकदम राम्रो छ पल शाहको। म चाहिँ उहाँको फ्यान हो एकदम। मलाई चाहिँ एकदम मन पर्यो। हजुरहरू पनि एकचोटि आएर हेरिदिनु होला।
यहाँनिर टिकट काउन्टर हो। धेरै व्यक्तिहरूले टिकट काट्नका लागि अछाड मछाड गरिरहनु भएको छ। अहिलेको सो फुल भइसकेको छ र बिस्तारै चाहिँ अर्को सो लाग्दैछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।